निजन, यसलाई के भन्छ? यो हेर, कपीमा हेर, ठाडै चिटिङ। यो चाहिँ के हो? यो यत्रो यत्रो यो ब्रिज भन्छ। अनि ब्रिजमा घुसार्ने एउटा पिनलाई ब्रिज पिन भन्छ, बुझ्यौ? याद गर है। अब हेर त, हेर तिमीले पनि। समीक्षा, यसलाई के भन्छ?
ट्युनिङ के भन्छ? Tuning bar.
Tuning pegs भन्छ। कपी बन्द। म खोलेर हेरेको हेर न म। ल भन्छ, यो डल्लेलाई के भन्छ? ट्यालेन्ट रहेछ। ल एल्सिबा, यो यसलाई के भन्छ? यो यति भागलाई?
त्यही त सुरु दिन।
हँ? तुल्छ, यसलाई के भन्छ यति भागलाई?
फ्रेट।
फ्रेट त यो बक्सालाई भन्छ, डल्लेलाई?
त्यो त मलाई के त यहाँ त देखेको छुइनँ मैले।
त्यसलाई
अन्त अनि लेखाउनु भएको छैन त।
नभने पनि कमन सेन्स लाग्छ। ए घाँटी जस्तोलाई घाँटी नेक भन्छ।
नेक।
बुझ्यौ? अलिकति कमन सेन्स पनि ल। ल, तारको स्ट्रिङको नाम थाहा छ?
थाहा छ।
ल तुल्सा, यो माथिको स्ट्रिङ के हो?
फर्स्ट।
हँ?
फर्स्ट।
के अरे?
फर्स्ट ए सिक्स।
सिक्स त सिक्स हो नि। के हो? एबिसिडी के छ यहाँ? यो कुन स्ट्रिङ हो यो?
ई।
कसले भन्नु? स्टिक लिएर आऊ त ड्रमको।
आ अहिले नि म फेरि कस्तो ई त हो नि।
कन्फिडेन्सै रहेन।
ई त हो नि।
हेर्दैछ, कन्फिडेन्सै रहेन।
अनि ई त हो नि, तपाईँले होइन भन्नुभयो नि त अनि।
म झुक्काउनु सक्छु नि। ओइ। ल एल्सिबा, यो फिफ्थ नम्बर स्ट्रिङलाई कुन स्ट्रिङ भन्छ? फाइभ त भन्छ नि, के हो यसको नाम?
ए।
अल्फा, यो दुई नम्बर स्ट्रिङलाई के भन्छ यो? गुड। फोर्थ नम्बर स्ट्रिङलाई के भन्छ? ए आस्था? यो तलको एक नम्बर स्ट्रिङलाई के भन्छ? डेभिड? हँ? मिठाई दिन्छु त लाग्छ। यहाँ हेर है ल, यो तल र माथिको जहिले यी हुन्छ, यो याद गर्नु ल। फेरि यतिको याद गरे ठिक छ कि? न्युजन भाइ, तिमी अल्छी भयो, याद गर्नु ल। ल, अब मेन होमवर्क।
त्यही आउँदैन।
को को आएर म सक्छु भनेर को भन्न सक्छ?
बिर्सेछु बिर्सेछु मैले त।
यो कुन नोट हो?
होल नोट हो।
यो?
यो।
क्वार्टर।
Quarter note. यो?
Eight note.
Eight note. यो?
Half.
Half note. यो?
16 note.
16 note. ल, अब यो अब काउन्ट थाहा छ? ल, होल नोटको काउन्ट। ल सबैले 1 2 3 go.
1 2 3।
को ताली बजाएको बजाएको चाहिँ के हो? सम्पत्तिमा बसेको यहाँ। होल नोटको काउन्ट।
1 2 3।
ताली एकचोटि मात्रै हुन्छ। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। अब होल नोटको, अब हाफ नोटको काउन्ट ल।
1 2 3 4।
1 2 3 4, 1 2 3 4, 1 2 3 4। क्वार्टर नोटको लु।
1 2 3 4।
1 2 3 4, 1 2 3 4, 1 2 3 4। ल, अब एट नोटको।
1 and 2 and 3 and 4 and
1 and 2 and 3 and 4, 1 and 2 and 3 and। ल, अब 16 नोटको।
E 1 E and A 2 E and 3 E and 4 E and
1 E and A, 2 E and A, 3 E and A, 4 E and A, 1 E and A। यहाँ चाहिँ चारचोटि क्ल्याप हुन्छ, यहाँ दुईचोटि क्ल्याप हुन्छ, यहाँ त।
एकचोटि हुन्छ, यहाँ स्पेस ग्याप हुँदै हुन्छ। ल अब आयो होइन सबै नोटको। ल को अब को यो होमवर्क दिएको कसले गर्नु सक्छ?
बिटेको थाहा छैन मलाई।
सन्जय तिमी पनि भिडियो बन्द गरेर यहाँ हेर अब।
हेरिरहेको छु, हेरिरहेको छु म पनि।
अँ यो थियो अरे अब एल्ची बालु अब अल्फा खै छ ट्यालेन्ट आइदिनु। आउँदैन? ल दुईजना भाइ
कस्तो हार दिएपछि कहाँ
हार्ड अरे।
जाऊ न जाऊ। आउँदैन?
अस्ति झन् मैले त्यत्रो प्र्याक्टिस गराएको। 1 2 3 4 1 2 and 3 4 and 1 2 3 and 4 1 E N A, अनि तिनचोटि 1 E N A हुन्छ होइन। अनि फेरि 1 2 and 3 A 3 and 4 हुन्छ, 1 2 3 4 हुन्छ।
खै
सजिलो छ। यसको नाउँमा
भयो।
भन्नु सक्नुहुन्छ यस्तो सेक्छु म। उयो त थाहा छ। लु छिटो अर्को मेन कुरा सिकाउनु बाँकी छ अब यो सकेर। ल सबैले मसँगै गर्ने, तिमी पनि फोन राख मैसँग क्ल्याप गर, अब तिमी पनि काउन्ट गर्दै।
म भन्छु।
ल सबैले 1 2 3 4।
3 4 1 2 3 4 1 4 3 2 1 and 4 1
3
ताली बजाएको बजाइ गर्छ। यो केही नभएको भनेको चाहिँ यहाँ ताली बज्दैन भनेको, बुझ्यौ? अरूमा ताली बज्छ, बुझ्यौ? ल फेरि सुरुदेखि। ल 1 2 3 go।
1 2 3 1 2 1 1 2 3 1 1 1 3 1 1 N 4 1 2 3 4।
फोरमा कसले ताली बजाउनु? ल सुन फेरि मजाले सुन है।
ल ल ल।
ल म मात्रै गर्छु, तिमीहरू सुन मजाले। 1 2 3 4 1 2 and 3 4 and 1 2 3 and 4 1 E and A 2 3 and 4 1 2 3 4 rest. अब यहाँ बज्दैन भनेको बुझ्यौ? काउन्ट आयो अब। डिभिजन भाइ त्यो छोडिदेऊ अब। यहाँ डेबिटे त यहाँ आइज त, यहाँ आइज। अब टक्सीमा आज बुझिस्? यहाँ बस। ल अब चाहिँ म गर्दिनँ, तिमीहरू गर्छौ। ल मिस्टेक हुने बित्तिकै टक्सी गर्छु। ल 1 2 3 go।
1 3 4 1 2 2 3 and 1 2 3 and 4 1 and 1 1 and 4 1 2 3 4।
फोरमा चाहिँ कसले
फोरमा ताली बजाउनु हुँदैन?
यस्तो होइन कि टु र फोरमा फेरि सुरुदेखि एकजनाले मिस्टेक गर, फेरि सुरु भइहाल्छ। ल 1 2 3 go।
1 2 3 4 1 2 1
And 3, 4 2, 3 and 4, 1 and 2, 3 and 4, 1, 2, 3, 4.
and 1
अब आयो
आयो।
कपी लिएर आइज। कपी हेर, कपी हेर। लेखेको छैन? लेखेको छ कि छैन? खोइ लेखेको छ कि छैन? यो होल नोट हाफ नोटहरू लेखेको छ कि छैन? त्यहाँ साथ, त्यहाँ साथ, यहाँ सुरेन दादाकोबाट साथ। अहिले त यहाँ गिटारको पार्ट, गिटारको त्यो स्ट्रिङको नाम थाहा भएन र अहिले म गोज्छु म।
हेर मजाले छिटो हेर न भनिहाल।
निजन भाइ, यो कुन नोट हो?
दाइ हो।
हँ? अनि यो चाहिँ के हो?
फल।
एट नोट होला होइन? भाइ, तिमी पनि यो हेरिहाल, होल नोट हाफ नोट हेर, जोसेफ हेर छिटो। अहिले तिमीहरूलाई सोध्छु फेरि है। यो कुन नोट हो भन त?
यो एट नोट। ए, यो 16 नोट।
मिल्यो। कहाँ छ किन भएको दाइ पनि मिलिरहेछ। लेट छैन, त्यो चाहिँ के हो त्यो? त्यही हो त, त्यही हो, त्यही हो। यसलाई हाफ नोट भन्छ। ल सुन, यहाँ हेर, whole note, half note, quarter note,
eight note,
eight note, यो अनि 16 नोट। यो याद हुनु पऱ्यो ल।
हुन्छ।
ल, उयो सञ्जीवले सबै फोटो खिचेर लेखेर आउनु ल।
ए, भिडियो गरिरहेको छु त म यहाँ झन्।
हँ? उयो
लेख्छु पनि।
अब हामीलाई नोटको बारेमा आयो होइन, ह्याच चाहिँ भन्छ तर
ए हो र, म त अगाडिको भन्दै थिएँ क्या, त्यसलाई चाहिँ
म्युजिकमा चाहिँ यसलाई चाहिँ सार्प भन्छ ल। सार्प, SHAR।
मसँग पनि छ होला यो त फ्ल्याट।
SHARP नि होला हौ। के हुन्छ त नि?
फ्ल्याट पनि छ उही नेचुरल पनि छ।
ल, सार्प भन्छ ल। सार्पको स्पेलिङ हो कि सार्प हो?
सार्प हो कि सार्प हो? SHARF हो कि SHARP?
ल, अब म एकदम ल आदरणीय महानुभाव एकदम स्वागत गरेर तालीको साथ। ल सबैले हेर्नु। अब यसलाई सार्प भन्छ भने यसलाई ह्याच भन्दैन ल सञ्जीवज्यू। अनि यसलाई
फ्ल्याट।
गुड, फ्ल्याट भन्छ, बुझ्यो?
कपी हेरेर।
को यो जान्नेहरू यस्तो जान्ने।
हामीले पहिला गरिसकेको नि त।
ल, यो कुरा चाहिँ एकदम याद गर्नु ल। यसलाई सार्प भन्छ भने यसलाई फ्ल्याट भन्छ। सचिवज्यू, न्यू लेसन।
नेचुरल।
ल, यो दुइटा याद गर्नु पर्यो ल। लेख कपीमा ल, मेटाउँ।
मेटाउँ।
फेरि अहिले फिलहाल त अहिले म टिचर हो नि एक घन्टाको लागि फेरि ल। ल, हाम्रो गिटारको कर्ड एदेखि ABCDEFG यति मात्रै कर्ड हुन्छ, योभन्दा बेसी हुँदैन, बुझ्यौ? HIJKL हुँदैन, यति मात्रै हुन्छ। कतिवटा हुन्छ टोटल? 7वटा कर्ड मात्रै हुन्छ, बुझ्यौ? अनि अब मेजर, माइनर, फिफ्थ, सेभेन्थ कर्डहरू हुन्छ होइन। अब मेजरको 7वटा कर्ड हुन्छ भने यो माइनरको पनि फेरि ABCD नै 7वटै कर्ड हुन्छ, फिफ्थको पनि 7वटै हुन्छ, सेभेन्थको पनि 7वटै हुन्छ होइन। मेजर सेभेन, माइनर सेभेनहरू हुन्छ, मेजर फिफ्थ, माइनर फिफ्थहरू हुन्छ होइन। सबैको 7-7वटा हुन्छ। टोटल हामी गिटारको कर्ड मात्रै हेर्छौँ भने 120 कि 26 हौ, 120वटा हुन्छ कि 26वटा हुन्छ है। ल, टोटल गरी 120 कि 126वटा कर्ड हुन्छ होइन। त्यतिमा अब मैले बेसिक हामीले सिक्ने भनेको चाहिँ मेजर अनि माइनर कर्ड सिक्छौँ। यो चाहिँ नेक्स्ट क्लासमा सिक्छौँ, यो मेजर र माइनर कर्ड, बुझ्यौ? भनेपछि यसको 7वटा, यसको 7वटा, हामी कतिवटा कर्ड सिक्छौँ? 14वटा होइन। अब फेरि यो सार्पको पनि फाल्टै हुन्छ। अब कस्तो फाल्टै हुन्छ अनि फ्ल्याटको कस्तो हुन्छ भन्दाखेरि अब बुझाउँछु। अब हेर, सुरुवात हामी कहाँदेखि गर्छौँ भन्दाखेरि एदेखि हो। अब सार्प, अब म लेखिदिन्छु ए। अब हेर है, सार्प चाहिँ के के को हुँदैन भन्दाखेरि बी अनि ई को सार्प हुँदैन, यस्तो चिन्ह हुँदैन।
हुँदैन,
अब हामी सार्पहरू बनाउनु गइरहेको छौँ। एदेखि यहाँ यस्तो पहाड लाने अनि यहाँ ए सार्प यसरी यहाँ दिने, यहाँ देख्दैछ? देख्दैछ? ल, एदेखि अब एदेखि ए सार्प अनि ए सार्पदेखि यहाँ आउँछ बी हो। अब बीको सार्प हुन्छ भने मैले यसको सार्प हुँदैन भने यो पहाड चढ्दैन, सिधै जम्प गरेर सीमा जान्छ, सीमा जान्छ हो। सीको त सार्प हुन्छ, फेरि यहाँ सी सार्प, बुझ्दैछ? सीदेखि यता आउँछ तल डी, डीदेखि आउँछ डी सार्प, डी सार्पदेखि आउँछ ई, ई को सार्प हुँदैन, बी र ई को सार्प हुँदैन भनेपछि जम्प गरेर एफमा जान्छ। ईदेखि एकैचोटि के आउँछ? एफ आउँछ। एफ को सार्प हुन्छ, एफ सार्प हो। एफ सार्पदेखि जी आउँछ, अनि यहाँ जीदेखि
जी सार्प,
जी सार्प आउँछ, जी सार्पदेखि फेरि ए आउँछ हो। अनि एदेखि फेरि ए सार्प रिपिट हुन्छ यसरी, बुझ्दैछ?
बुझेँ।
ल यो कपीमा सर्ट लेख, एक यसो एक हरफमा अटाउ ल, अलिक सानो सानो बनाऊ। यो पनि सारिहाल। अब यो माथिको जी सार्प र बी फ्ल्याट भनेको सेम कर्ड हो। बी ए फ्ल्याट भनेर बजाउनु भन्यो भने हामी जी सार्प बजाउँदाखेरि हामीले ए फ्ल्याट बजाएको हुन्छ, बुझ्दैछ? अनि यो सेम हो, कर्ड सेम हो ल। यो फ्ल्याट भनेको कस्तो हो भन्ने कुरा कन्फ्युज हुन्छ होला। यहाँ माथि जे जे छ तल पनि कर्ड पनि सेम हो। अब गीतमा अब जी फ्ल्याट बजाउनु भनेको छ भने हामीले एफ सार्प बजाउनु, किन भन्दाखेरि जी फ्ल्याट र एफ सार्प सेम हो, बुझ्यो? कर्ड सेम हो ल। यो कुरामा नझुक्किनु, एकदम कन्फ्युज नहुनु होइन। पछि गएर मैले जी फ्ल्याट बजाउँ त भन्यो भने चाहिँ कस्तो हुन्छ जी फ्ल्याट भनेर भन्यो भने चाहिँ म यस्तो हुन्छ भनिदिन्छु, बुझ्यौ? ल अब यसरी लेख्नु सक्छ। अब A sharp is equal to B flat, यसरी D C sharp is equal to D flat भनेर यसरी लेख्नु सक्छ। सबै सिमिलर हुन्छ। लु लेख, ज्ञानी बच्चा भएर। अब होमवर्क गरेरै आउनु पर्ने। ल अब मैले एदेखि एसम्म बनाइसकेँ हो। अब B C D E F G को चार्ट बनाएर आउने। अब मैले यहाँ जसरी अब मैले यहाँ एदेखि सुरु गरेको छ, यहाँदेखि बीदेखि एकैचोटि सुरु गरेँ, बीको सार्प हुँदैन भनेपछि सी, अनि फेरि यसो गरेर सी सार्प होइन, अनि फेरि यहाँ
ए सबै बनाइदिइहाल। अब के बनाउनु पर्यो?
डी सार्प होइन, अनि यहाँ ई, अनि एफ।
तपाईँले पनि बनाइदिनु भयो त हौ।
मैले यहाँ एउटा मात्रै देखाएको, यो त तल चाहिँ कसले बनाउनु?
आम्मामामामा, चोर्नु पनि
एफ सार्प होइन, जी, जी सार्प अनि ए ए ए सार्प अनि बी।
त्यसो त मेरो साथीलाई चोर्दैन, सिधै खोज्थ्यो।
यसरी बीमा टुङ्गिनु पर्यो। जे सीदेखि आएको छ भने सीमा टुङ्गिनु पर्यो। यो चार्ट बनाएर आउनु, सिडिइएफजी को चार्ट बनाएर आउनु ल होमवर्क। ल अनि यो याद हुनु पर्यो, सार्प के के को हुँदैन, फ्ल्याट के के को हुँदैन भनेर चाहिँ कन्ठ्याउनु पर्यो दिमागमा। ल गिटारको पार्ट अझै भएको छैन, अनि त्यो नोटहरू अझै चिनेकै छैन नोटहरू। अब यो बेसिक कुरा ज्ञान भएन भने उँभो लाग्दैन। अनि नम्बरले कपी हेरेर भन्नु पर्दैन, थाहा छ भने थाहा छ, छैन भने छैन भनेर पनि ठुलो वाक्य पल्टिरहनु पर्दैन।
छैन
हाँ?
थाहा छैन।
ल यो पनि मेट्दै ल, फेरि लेखिदिन्छु। लाइनले स्ट्रिङलाई सिम्बलाइज गर्छ, अनि नम्बरले फ्रेटलाई सिम्बलाइज गर्छ। अब सबैजनाले अब बक्सा बनाउनु। अब ल यस्तो बक्सा बनाऊ छवटा सातवटा यसरी बसेको हुन्छ हो। त्यही भएर यहाँ एक, यहाँ तलको एक हैन, 2 3 4 5 6 भनेर गरिन्छ। EBGBAE भनेर ट्याक्क गिटारको सेप चाहिँ यसरी बसेको हुन्छ, जहिले पनि याद गर्नु हैन। अब हामी ए कर्डदेखि सुरु गर्छौँ। अब major chord, MAJOR major. अब यो त आउनेलाई त आइहाल्यो, नआउनेको लागि ल। तर यहाँ सिक्ने, यहाँ यो लाइनले केलाई सिम्बलाइज गर्छ उयो भनेर यसरी सिक्ने। ल अब सबैको हातमा अब गिटार होला नहोला त्यो त अब प्रभु जान्नुहुन्छ। यो के हो भन्दाखेरि ए कर्ड, के रे?
ए कर्ड।
मेजर ए। कसरी कसले थिचेर बजाउन सक्छ भनेर अब सोध्दिनँ, अब अस्ति सिकाएको। ल यो सार
सारेको।
यो भएन, यो त्यहाँ मैले त्यस्तै गरेको छु। यहाँ 2 3 4 नम्बरमा गरेको छु, त्यहाँ मिस्टेक भयो। साइडमा लेख। त्यहाँ होइन। अब कसरी भयो लु, अब पालैपालो सिकाउँछु। 2 3 नम्बरमा छ माथिल्लो तारमा, त्यहाँ पनि 2 नै छ। त्यहीँ हो। अब यहाँ माथि पनि 2, अब यहाँ हेर त 2 2मा छ। अब यहाँ 1मा भएको भए तिमीले यहाँ थिच्नु पर्थ्यो होइन, 2 छ नि त, त्यही भएर यहाँ हो। अब यो लाइनले स्ट्रिङलाई सिम्बलाइज गर्छ, नम्बरले फ्रेटलाई सिम्बलाइज गर्छ भनेको चाहिँ यो बुझ्यौ? अब राख्नु आयो? आयो, कन्फ्युज हुँदैन। ल जोसे भाइ तिमी हात राख लु, म यो कहाँ हो लु, कसरी भयो? सजिलो जस्तो लाग्छ त्यसै गर्नु भयो। लाइन भनेको यो 1 नम्बर 2 नम्बर 3 नम्बर भनेको चाहिँ नि
2 नम्बर यो 3 नम्बर यो भन्नुभएको यो भनेको
3 4 5 6 होइन। अब यो नम्बर भनेको चाहिँ के हो त? फ्रेट भनेको यो 1 2 3 यो फ्रेटहरू हो क्या, यो बक्सा बक्सा फ्रेट भन्छ। 1 नम्बर तारमा 2 लेखेको छ, नम्बरले केलाई सिम्बलाइज गर्छ? फ्रेटलाई हो। 1 नम्बर तारमा 2 लेखेको भनेको चाहिँ 2 नम्बर 1 नम्बर तारमा यो 2 नम्बर फ्रेटमा थिच भनेको हो होइन।
यो यहाँ
अब 2 नम्बर फ्रेटमा के छ त? ए 2 नम्बर उयो तारमा के छ त? 4 छ। 4 नम्बर फ्रेटमा थिच भनेको यहाँ हो, थिच्यौ होइन। फेरि 4 छ 3 नम्बरमा, यो 3मा पनि 4मै यहाँ यो माथि यो सेकेन्ड होइन। त्यसपछि फोर्थमा पनि पछि यो यहाँ हो क्या, यो चाहिँ के हो त? बी मेजर कर्ड भयो, बुझ्यौ?
कुन कर्ड यो? बी मेजर
यो यहाँ ए अब यो 3 नम्बर तारमा 1 छ होइन। अब 4 नम्बरमा हेर त के छ भन्दाखेरि 4 नम्बर तार यहाँ छ होइन। अब 2 5मा के छ त?
Natural, but this is unnatural.
3 भनेको चाहिँ 3 नम्बर फ्रेटमा यहाँ थिच भनेको यसले थिच, यसले।
ले यहाँ होइन र? तिम्रो चलेको छैन दाइ।
यो के भयो त? सी कर्ड भयो।
सी कर्ड।
अब बुझ्यौ, राख्नु सक्छौ?
तिम्रो बेल एउटा दाइ।
अब अलिक बुझ्दैछौ नि होइन? ल
यहाँ।
अब टक्क यहाँ तल राख्ने होइन। तल राखिसकेपछि अब 2 नम्बर स्ट्रिङमा 3 भनेको छ, यहाँ माथि यसरी थिच्ने होइन। अब यसरी हात मिलाउनु सक्नु पर्यो। अब कसले चाहिँ यसरी पनि राख्छ, कान्छी औँलाले यसरी पनि राख्छ, आफ्नो पोजिसन हुन्छ होइन। यो हेरेर राख्नु सक्नु पर्यो। भनिरहेको छु लाइनले स्ट्रिङलाई सिम्बलाइज गर्छ, नम्बरले फ्रेटलाई सिम्बलाइज गर्छ भनेर। 2 नम्बर भनेको चाहिँ 2 फ्रेट भनेको होइन, 3 भनेको चाहिँ 3 नम्बर फ्रेट भनेको, बुझ्यौ? ल भाइ राख, देखाउ। दुईटा 2 नम्बर फ्रेट दुईटा छ, दुईटा तार थिचेको छ। ल 1 नम्बर तारमा के छ त? 2 यहाँ छ, यहाँ थिच हो,
यता हेर, उता उता हेर है।
होइन। अनि अब सेकेन्डमा के छ त? 3 छ। 3 स्ट्रिङ, यो 2 नम्बर स्ट्रिङमा 3 भनेको यहाँ थिच भनेको। अनि यो अर्को के त? 3 नम्बर स्ट्रिङमा 2 भनेको चाहिँ यहाँ थिच, 2 नम्बर फ्रेटमा थिच भनेको यहाँ।
नङ चाहिँ काट्नुपर्छ तिमीले पहिले प्रथम।
बुझ्यौ? नङ काटेर आउनु पर्ने। ल अब कन्फ्युज छ, अब अर्को कर्ड सोद्धा आउँछ। आस्था तिमीलाई कन्फ्युज छ भन अब।
लाइन भनेको चाहिँ के हो भन्दाखेरि यो लाइन भनेको चाहिँ यो तार हो भनेको क्या, होइन? यो 1 नम्बर लेख्छ नि, यो एक हेर भाइ, 1 नम्बर, 2 नम्बर, 3, 4, 5, 6 होइन? सानोदेखि ठुलो ठुलो हुँदै 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 number, 5 number, 6 number हुन्छ होइन? अब 1 नम्बर तारमा 0 भनेको ओपन भनेको यो नबजाऊ भनेको, यो कहाँ छैन, यसलाई नहेर 0 भएको हो। 2मा पनि यहाँ पनि 0 छ, अब यसलाई पनि छोडिदियो।
0 छ।
अब 3 नम्बर स्ट्रिङ कुन हो? 3 नम्बर स्ट्रिङ भन त। 3 नम्बर स्ट्रिङमा 1 भनेको चाहिँ 1 नम्बर फ्रेट।
1।
1 नम्बर फ्रेट कहाँ हो भाइ? फ्रेट भनेको मैले स्ट्रिङको कुरा गरेको होइन।
बक्सा भनेको होइन? अन्त यो बक्सा
यो बक्सा कति नम्बरमा छ? 3 नम्बर तारमा।
3 नम्बरमा
3 नम्बर तार कुन हो? त्यो थिच्यौ होइन?
थिचेँ।
अब हामी 4 नम्बर तारमा जाउँ हो। यहाँ माथिल्लो तारमा के छ त? 2 छ। 2 भनेको चाहिँ 2 नम्बर फ्रेट भनेको त्यहाँ हो।
अब चाहिँ बुझ्यो भाइले।
अनि अर्को हेर, 5 नम्बरमा हेर 2 नै छ।
यहाँ ए
यो नै हो। यो भनेको चाहिँ के हो त तिम्रो? अब तर खास यसको पोजिसन चाहिँ यस्तो तलमाथि हो होइन? अब यसरी राख्छ यसको पोजिसन चाहिँ। यसलाई के भन्छ त? ई मेजर कर्ड। बुझ्यौ? अब यो 0 भनेको चाहिँ ओपन सक्यो क्या, छोडिदेऊ। अब यो नम्बर भनेको चाहिँ के हो त? फ्रेट हो। अब यहाँ अब एफमा कन्फ्युज हुन्छ अलिकति। 3 3 2 यहाँ र
भाइ लेख्दैन नि त म क्या।
को गिटार बजाउने? डेभिडै ओइ चकचके।
बजाउने होइन क्या भइहाल्यो।
ल अब हेर, मैले यहाँ हेर है। अब मैले यहाँ अब यस्तो हुँदा कस्तो बजाउने?
के हो
के 1 1 1 1 1 1 छ त नि सबैतिर।
कन्फ्युज भयो। गिटार लिएर आऊ त्यहाँनिर। कसरी अघि यीलाई होइन सर्ट एक स्टेप सारेर 3 3 अनि यहाँ 2, मैले यहाँ भयो 1 1 भनेको चाहिँ सबैलाई थिच भनेको, यसरी बार कट देऊ भनेको हो। यो चाहिँ के हो त? एफ मेजर कर्ड हो। बुझ्यौ? हो। अब यसलाई यसरी बजाउनु अहिले बुझेन भने कन्फ्युज भयो भने यस्तो सेक्छु अहिले म। अब यसलाई सबैलाई छोडेर होइन यति यहाँ अब एउटा औँलाले यहाँ मात्रै थिच्दा पनि यो एफै मेजर हो। बुझ्यौ? कस्तो हुन्छ? तुलसा राख। अब यो चाहिँ राख लु, अघिको मैले बुझाइनँ लु। राख, त्यस्ता राख, समीक्षा राख, तिमी पनि राख लु छिटो।
चारवटै।
तान्नु भने
सबै थिच्नु पर्ने अरे हौ।
सबै।
त्यो त प्रवेश त यहाँ गाह्रो हुन्छ तिमीलाई।
अब औँला पुगेन, कान्छी औँला युज गर माथि।
पर्खु कहाँ छ?
अनि यो एक
सबै थिच्नु पर्ने
होइन ध्यान।
नम्बरमा मात्रै थिच्नु पर्ने, खोइ थिच्यौ?
हेर्नु है, 3 नम्बर फ्रेटमा 5मा होइन, 5मा अनि अझै 3 नम्बर फ्रेटमा 4 स्ट्रिङमा होइन।
मैले त कपीको कुरा गरेको छुइनँ, मैले यो बोर्डको कुरा गरेको छु।
अनि
ल है तेङ्बेहरू, ल को आमा ट्यालेन्ट भएको ताली बजाइदियो त। ल हात च्यात्ने बिहान बेलुका हो। कसरी च्यात्ने भन्दाखेरि गिटार ल्याउ त भाइ, यहाँ ल्याऊ। यहाँ हेर ल, हात यहाँ यसरी राख्ने होइन, अनि ट्याप्प मुठी बाँध्ने यसरी डेली होइन। यो चाहिँ गिटार बजाउनुभन्दा अगाडि यो गर्ने ट्याक्क दह्रो थिच्ने यसरी सबै औँलामा यसरी घुसार्दै यसरी घुसार्दै प्र्याक्टिस गर्नु पर्यो, बुझ्यो? अनि सबैलाई एक कट आउँछ, एक कट आउँछ भने सी कट थिच ल, सी कट आउँछ होइन? भाइ यो दियो त एकछिन ल। ल सी कट थिच्ने हो। यो चाहिँ बिगिनर्सहरूको लागि ल, यो अलिक कट बेसी आउनेहरूलाई चाहिँ अर्कै छ है ल, सञ्जीवको पनि अर्कै टास्क छ। सी कट थिच्ने, यो कट थिचेर सुरुमा सुरेन यहाँ ओ डेभिड है बस यहाँ सुरुमा यो हात च्यात्ने, त्यस पछाडि सी कट थिच्ने होइन। 5 मिनट त क्लियर बस्नु पर्यो यहाँ यसरी। अब हेर है, तिमीहरूको कस्तो हुन्छ नि, यस्तो हुन्छ, यसरी बस्नु पर्यो थिचेको। यसरी बस्नु, तिमीहरूको कस्तो हुन्छ? यसरी क्लियर बस्दैन, यसरी क्लियर बस्नु पर्यो होइन। अनि 10 मिनट बिहान बेलुका तल माथि तल माथि। HW homework यो चाहिँ गिटारमा बजाउने। ल होमवर्क। ल सुरुमा गिटार राख, अहिले गिटार राख होमवर्क लेख। ल ल सजिलो दिन्छु। अब म यहाँ लेखिदिन्छु। यहाँ डाउन अप डाउन अप यहाँ छ। अब यही हेरेर बजाउनु पर्यो। 50 चोटि उठ्नुपर्छ ल सबैको अगाडि। सबैजना एग्री हो यो कुरामा? ल।
कोही पनि आउँदैन होला त।
अब नआउनेलाई जबरजस्ती पनि छैन। आउँछ त्यो। घर छेउमै छ, टाढो छैन, अनि के भन्नुहोस् त बिचरा अब। ल मैले डाउन अप डाउन अप सबै लेखिदिन्छु, यही अनुसारले बजाउनु। Down 1 2 3 4 1 2 3 and 4 count पर्छ। होमवर्क यो हो। अनि यो होल नोट हाफ नोट अलिक त्यो एक्कासी सोद्धाखेरि आउँदैन रहेछ, आउनु पऱ्यो ल है। अनि त्यो अब अगाडिको चाहिँ मैले होमवर्क क्लास सोधिदिएको थिइनँ, त्यो ट्राई गर्नु, ताली बजाउँदै गिटारमा पनि ट्राई गर्नु ल, हुन्छ। ल अब यहाँ सी कर्ड थिच्ने यसरी, अरू कर्ड फेर्नु पर्दैन। सुरुमा हात यसरी ट्याम ट्याम गर्ने, त्यसपछि सी कर्ड राखेर क्लियर बस्नु पऱ्यो। बजेन भने ट्राई गरेको गऱ्यो, दुख्छ, यहाँ हात रातो हुन्छ, हिकिक हिकिक हुन्छ, नचिच्याइकन थपक्क बजाएर आउने, बुझ्यो? ए हात यस्तो पो हुँदो रहेछ भन्छु, बुझ्यो? सबले बजाएर आउनु। अब यहाँ यस्तो हुन्छ, लेमी म बजाउँ, त बजाउने आइज। होल नोटको 1 2 3 4 1 2 3 and 4 1 2 3 4 1 E and A अनि 2 अनि फेरि 3 एन्ड छ, डाउन अप छ, 3 एन्ड 4, लास्टमा फेरि डाउनै छ, 1 E and A हुन्छ, 1 E and A 2 3 and 4 हुन्छ यसरी ल।
यो सिम्बल हाम्रो यस्तै हो। सिम्बल क्या?
सिम्बल
डाउन भनेको यस्तै हो।
डाउन भनेको यो तल हो होइन, यो अप भनेको माथि क्या हो।
फेरि त्यहाँ त ठिक्क उल्टो छ।
उयो कर्ड फेर्न सिक्नु पर्यो, त्यही पनि बिट 4 by 4, 3 by 4, 6 by 8 अनि 2 बाई 4, यो चारवटा बिट होइन। कर्ड भनेको चाहिँ ल डीदेखि सुरु गर्छु ल, डी स्केलदेखि। डी होइन, chord D, B minor, G, A, यो चारवटा कर्ड फेर्नु सक्नु पर्यो।
कसो हाम्रो?
तिम्रो भएन, तिम्रो अलिक ईश्वर सञ्जीवको। फेरि यो क्याप राख्नु मिल्दैन, यो चाहिँ क्याप सेकेन्ड फ्रेटमा क्याप राख्नु मिल्छ। यो चाहिँ क्यापो बेगार हो, डी। अब 4/4 एक एक टुना बी माइनर जी पनि यो यही खालको बस्नु पर्यो, यो यस्तो खालको जी ए नगर्नु, बार कर्डकै जी अनि ए, अनि फेरि 3/4। फेरि यहाँ हेर्नु पनि पाउँदैन, फेरि आँखा चिम्लेर यसरी आँखा चिम्लेर यसरी दिने होइन। अनि 6/8 भनेको चाहिँ चुड्की होला, फेरि यस्तो 2/4 त आउँछ। यति चाहिँ बजाउनु पऱ्यो ल। सायद अब हाम्रो स्याटरडे भन्दा पनि सन्डेतिर गरौँ होला होइन, सन्डेतिर क्लास हुन्छ होला। अब यो चाहिँ एकदम याद गरेर, अनि बिगिनर्सहरूले त्यो मैले कर्डहरू सिकाएको याद गर्नु पऱ्यो, ABCDEFGF नि याद गर्नु पऱ्यो ल। यत्रो दिन्छ होमवर्क।
यहाँ त हेर्नै पर्छ नि।
होइन, सुरुमा त अहिले हेर्ने हो। बी माइनर यहाँ सचिवज्यू, यहाँ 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 यहाँ
सेकेन्ड फ्रेट।
जी। यही बजाएर आउनु पर्यो।
कसरी?
आजलाई क्लास यति नै।
यति नै ल, बाई बाई।
दिप दाइ त अब मास्टर हो।
ल, आजको क्लास सकियो हाम्रो, यति है त।